हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसी बारो गाई तिहारो भैलो।
खास गरी पहिला जस्तो हुँदैन, पहिला हामीहरूको बुढापाकाको हेर्नु पर्दा मादलहरू हुन्थ्यो है।
जुन जुन जातको जे जे बाजाहरू छ नि, संस्कृति छ नि, त्यो अनुसारले देउसी भैलो खेल्थ्यौँ।
कथावस्तुहरू जोडेर मन्त्रमुग्ध बनाएर 100 रुपियाँ हाल्छु भन्ने मान्छेलाई 1000 रुपियाँ हाल्न सक्ने बनाउने क्षमता हुन्थ्यो पहिलाको देउसीमा। अहिले त्यो छैन नि त फेरि।
पहाड तसो भन्ने रे औँसी बारो गाईको तिहार हो भैलोली भैलो भन्थे।
न्यू जेनेरेसनले चाहिँ कसरी अपनायो भन्ने कुराहरूमा अलिकति आधुनिकता बढी भयो, अलिकति जुन पुरानो संस्कार संस्कृति जसरी मान्दै आएको त्यो अनुरूप भएन भन्ने कुराहरू जहाँसम्म छ त्यसलाई अलिकति त्यो चाहिँ समय सापेक्ष पनि हुने कुराहरू हो कि जस्तो एउटा लाग्छ मलाई। 7 दिनसम्म खेल्थ्यौँ, हुन त 5 दिन हो देउसी के अरे बिदा त, तर 2 दिन अगाडिदेखि अनि 2 दिन पछाडिसम्म पनि हामी देउसी खेल्थ्यौँ। एक गाउँबाट अर्को गाउँमा अर्को जिल्लासम्म पनि हामी जान्थ्यौँ। सबै अब मादल भनौँ होइन, आफ्नो जुन देशको छ नि अब जात अनुसारको, अब कोही डम्फू, कोही मादल, कोही खैजडी र ऊ होइन बजाएर त्यसरी आफ्नो संस्कृति जुन जुन जातको जे जे बाजाहरू छ नि, संस्कृति छ नि, त्यो अनुसारले देउसी भैलो खेल्थ्यौँ।
अनि भट्याउने कुरामा के के भट्याइन्थ्यो?
होइन, भट्याउने कुरामा त त्यही हो, अब हाम्रो पुर्खाको कुराहरू, पुर्खाले चाहिँ अपनाएको कुराहरू, पुर्खाले चाहिँ गरेको कुराहरू, इतिहासको कुरा हुन्थ्यो, इतिहासको कुराहरू अनि धार्मिक कुराहरू होइन। हाम्रो चाहिँ अब धार्मिक ग्रन्थमा के छ, हाम्रा चाहिँ अब धार्मिक ग्रन्थमा अपनाएको ऋषिमुनिहरूले के गर्यो, के गर्दै आयो होइन, अहिलेको जमानामा यस्तो भयो भनेर गुनासो पनि त्यसरी चाहिँ इतिहासदेखि धार्मिकदेखि परम्परागत रूपमा चलिआएको के अरे चलन चल्तीदेखि सबै कुराहरू भट्याउने बेलामा चाहिँ त्यो कुराहरू खोल्थ्यो।
भैलो त अब रमाइलो पनि लाग्छ नि, अब वर्ष दिनमा आएको चाड हो। अब हामी पनि अब गाउँ जाँदैछौँ, अब गाउँमा गएर पनि हामी देउसी भैलो नै अब खेल्छौँ। भटाउने कुराहरू पनि अब हामी त अब भटाउँदैनौँ नि, अब भटाउने साथीहरू हुनुहुन्छ, राम्रै भटाउनुहुन्छ, रमाइलो नै हुन्छ। बुढापाका चाहिँ अब मादलमै रमाउँछौँ होइन। अहिले अब को युवाहरू अब मादलमा त्यति अब चासो गर्दैनन् र अब त्यही डेक नै बजाउँछन्। अब हामीहरू भनाइ चाहिँ अब के भने अब मादलमै हामी चाहिँ रमाउँछौँ। अहिलेको अब बच्चाहरू चाहिँ अब मादलमा रमाउँदैनन्, अब उनीहरूलाई चाहिँ अब डिजे नै चाहिन्छ भन्छन्। अब डिजे लिएर नै अहिले पनि अब 2-3 जोली अब डोराएर गइराखेको थिएँ।
क्लबहरू निर्माण गरेका छन्, त्यो डोनेसनको लागि खेल्छन् होइन। अब त्यो चाहिँ अब बच्चा हुँदाखेरि थाहा पाएको कुरा हो होइन। अब त्यो चाहिँ एक हिसाबले सहयोग माग्न पाइने र सहयोगले गर्दाखेरि होइन अगाडि बढ्न सकिने एउटा सम्भावना भयो। अब अरू भनेको चाहिँ देउसी भैलो अहिले बच्चाहरूले पैसाको लागि खेल्ने अनि अब गएर भट्टाउन सुरु गरेको छैन होइन। अब सुरु गर्ने कसरी त्यसको अनि कथावस्तुहरू जोडेर मन्त्रमुग्ध बनाएर 100 रुपियाँ हाल्छु भन्ने मान्छेलाई 1000 रुपियाँ हाल्न सक्ने बनाउने क्षमता हुन्थ्यो पहिलाको देउसीमा। अहिले त्यो छैन नि त फेरि। अहिले त के छ भने साइकलको घन्टी छिटो गर्नुहोस् अन्टी होइन भने हामीलाई बिदा देऊ, दिने भए सिधा देऊ भनेर तुरुन्त भनिहाल्छन्। अब हामीले चाहिँ पहिला पहिला देउसी खेल्दा अब सानी नानी गोमा ब्रह्मानी होइन उनीसँग चाहिँ भिक्षा माग्न आए भनेर हामी सुरु गर्थ्यौँ नि त होइन। त्यो त छैन अहिले बच्चाहरूलाई त्यो के हो भन्ने त्यो थाहासम्म पनि छैन। इतिहास त छ तर अब त्यसको बारेमा कसैले खोतल्ने, पढ्ने, अध्ययन गर्ने होइन र त्यसलाई निरन्तरता दिने, जोगाइराख्ने र आफ्नो संस्कृतिलाई धनी बनाउने बारेमा चिन्तन छैन कसैको पनि। अब हामीले पनि भलै हाम्रा बच्चाहरू देउसी खेल्न रहर गर्छन् होइन, तर यस्तो यस्तो हुनुपर्छ नानीहरू, यस्तो चाहिँ गर्नुपर्छ, यो चाहिँ होइन हामीले पनि भनेर चिर्न सकेका छैनौँ।
हामीले के खेले अब पहिले पहिले पहाड थियो, पहाड के गर्ने माग्न लगा यो चामल दिन्थे, भोलि दियो भन्थे, यसो कुरा गरन्थे। पहाड तसो भन्ने रे औँसी बारो गाईको तिहार हो भैलोली भैलो भन्थे। अब अहिले पैसा हेर्दा पहिले दन हेरन्थे, पहाड अब चामल हेरन्थे।
ए।
हो, पहिले चामल पहाडतिर चामलै दिन्थ्यो, पैसा नदिन्थ्यो। अहिले चामल र पैसालाई मगाएर चामल नै चाहियो, अहिले पैसा दिँदा चाहियो। पहिले खालि यहाँ पहाडतिर खालि मुखले मात्र भन्थे, गाउने बजाउने केही थिएन। आजभोलि अब गाउने बजाउने खोज्छन्।
होइन, मोडर्न जमाना हो, मोडर्न कुरा चाहिँ गर्नुपर्छ भन्छौँ, तर कसरी गर्ने आफूले सही गलत बुझेर चाहिँ मोडर्न कुरा चाहिँ गर्नुपर्छ। अहिले हामी सामाजिक सञ्जालको ऊ हो है, अहिले त्यो हामी 21औँ शताब्दी हो, पुरानो त होइन। अनि पहिला पहिला चाहिँ जे होस् बजाउँथे, गाउँ सीमितमा हुन्थ्यो। अब हामीले बचाउन इन्टरनेसनली नै बचाउन सकिन्छ नि त, हाम्रो
पहिलाका बुढापाकाहरूसँग गएर खेलेर।
गएर कन्ट्रिब्युसन गरेर सोधेर, त्यसरी नसोधे भयो भने ठिकै छ। कोही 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 युवाहरूले त थाहा हुन्छ नि त आफ्नो ट्रेडिसनल कस्तो छ भनेर। त्यो थाहा हुँदा हुँदै नि हामी भाइरल हुनलाई अनि अनौठो देखाउनलाई चाहिँ अरू नै अरू नै गर्छौँ।
हजुर हुन्छ। हिजो आज भट्ट्याउने कसरी भट्ट्याउनुहुन्छ हिजो आजको तपाईँ कसरी के के भट्ट्याउनुहुन्छ?
हिजो आजको त अर्कै भट्टाउँछ, अब के भन्ने, अब त्यस्तो नि के भन्नु भने अब अरू अरू जस्तो आजभोलि चलिरह नि त अर्कै अर्कै अर्कै, त्यस्तो त नभनौँ होला।
दिमागमा के के आछ?
आजभोलिको इन्स्ट्रुमेन्ट भनेकै डिजे हुन्छ है। खास गरी पहिला जस्तो हुँदैन, पहिला हामीहरूको बुढापाकाको हेर्नु पर्दा मादलहरू हुन्थ्यो है, मादलहरू हुन्थ्यो, अनि त्यसपछि बाँसुरी हुन्थ्यो, त्यस्तो यस्तो इन्स्ट्रुमेन्ट बजाएर आफ्नै लोकगीत झल्किने टाइपको गाउँथे। आजभोलिको कस्तो छ भने चाहिँ हाम्रो नेपाली गीत हुँदै हुँदैन क्या, इङ्ग्लिस गीत, इन्डियन पप गीत, हाम्रो नेपाली गीत छैन र हामी नेपाली गीतमा नाच्न सक्दैन र छ। कति कतिपयहरूले नाच्छ, नत्र प्रायः गीत चाहिँ बाहिरकै हुन्छ, बाहिरकै गीतमा नाचिरहेको हुन्छ, हिपहप गरिरहेको हुन्छ। त्यो चाहिँ अलि नराम्रो नै हो। हामीले यो चोटि देउसी तिहार आउँदैछ, यसलाई हामी आफ्नै तरिकाले आफ्नै संस्कृतिमा मनाऊ भन्न चाहन्छु है सबैलाई।
सो सुनसरीमा चाहिँ हामी कसरी केटाकेटी हुँदा मनाउँथ्यौँ भन्दाखेरि स्कुलमा हुँदा पनि पछि ठुलै भएपछि पनि देउसी भैलो ल छ कार्यक्रम छ भने चाहिँ अगाडि नै स्क्रिप्टहरू लेखेर देउसी भैलोको अनि हामी ग्रुप बनाएर साथी सङ्गीहरू मिलेर घर घर चाहिँ देउसी भैलो भन्दै अनि प्राय म चाहिँ भट्याउनेमा पर्थेँ है। सो हामी चाहिँ ल झिलिमिली झिलिमिली देउसी रे भन्दै हामी त अझ भैली भैली खेल्थ्यौँ होइन। सो लक्ष्मी पूजाको दिन त्यसरी चाहिँ काग तिहार, कुकुर तिहार होइन, अनि र देउसी भैलोका कामहरू यो चाहिँ एउटा प्याकेजमै तिहार पर्व मानिन्छ नि त भाइटिका होइन। सो त्यसरी चाहिँ एभ्रिथिङ हामी चाहिँ सेड्युलमा चालचलन रीतिरिवाजलाई फलो गरेर चाहिँ हामी मनाउँथ्यौँ भने अहिलेको आधुनिकतामा चाहिँ लाइक साउन्ड बक्सहरू लिएर जाने, बाजा गाजा घन्काउँदै चाहिँ आशिष पनि मुखले होइन कि लाइक रेकर्डेड भर्जनमा होइन, जुन चाहिँ अलिकति चित्त बुझ्दैन। हाम्रो नेपाली कल्चर यो दसैँ, बडा दसैँ, तिहार, दीपावली यो त दियोको पर्व, उज्यालोको पर्व है। र हामीले अबको जेनेरेसनमा चाहिँ ती कल्चरहरू कसरी दिने त, ती संस्कारहरू, ती बिलिफ सिस्टमहरू, अँध्यारोमा उज्यालोको पर्व हो नि त तिहार भनेको। सो हामीभन्दाका पछिका पुस्ताहरूलाई पनि यो सिकाउनु जरुरी छ। र अहिलेका भड्किला देउसी भैलोका कार्यक्रमहरू अझ लाइक यसमा त भनौँ न गिफ्टहरू पनि अझ मदिरा पानहरूका कुराहरू पनि हुन्छन् है। यो एकदम आधुनिक अब यो कुराहरू चाहिँ हाम्रो बिलिफ सिस्टमसँग जोडेर हेर्न नमिल्ने कुराहरू हुन्। सो यस्ता कुराहरू चाहिँ हामीले अगाडि बढाउनु हुँदैन। यी कुराहरू चाहिँ म चाहिँ त्यति राम्रो लाग्दैन मलाई चाहिँ। हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसी बारो गाई तिहारो भैलो, जसले दिन्छ मानु उसको सुनको छानु, हे औँसी बारो गाई तिहारो भैलो। भट्याउँदाखेरि आहै झिलिमिली झिलिमिली भैली राम, आहै केको झिलिमिली भैली राम, आहै फुलको झिलिमिली भैली राम, आहै बत्तीको झिलिमिली भैली राम, आहै यसै घरमा देउस भैली राम। लाइक यसरी चाहिँ हामी एउटा यस सबै कुरालाई समेटेर चाहिँ उहाँहरूलाई आशिष दिनेसम्म यति खुसी हुनुहुन्थ्यो। हामी त्यहाँ गएर चाहिँ भैली भट्याएपछि अनि एउटा गीतमा नाच्थ्यौँ, फेरि अरू अरू नाचौँ न, अर्को बहिनीहरू अरूमा पनि नाच्नु भन्नुहुन्थ्यो। सो त्यहाँको घरबेटीहरूलाई चाहिँ हामी साह्रै खुसी बनाएर उहाँहरूले चाहिँ भएको लाइक सेलरोटी, लक्ष्मी पूजामा त सेलरोटी अनि दियो बालेर चामल नाङ्लामा सट्ट सजाएर फलफुलसहित ल्याएर हामीलाई चाहिँ दिनुहुन्थ्यो। हामी भैले पनि भैली सकिसकेपछि उहाँहरूलाई चाहिँ आशिष दिनुपर्छ भन्ने फिल हुने, उहाँहरूलाई पनि आशिष चाहिँ लाग्छ है भैलेले दिएको भन्ने एउटा बिलिफ सिस्टम थियो। त्यो बिलिफ सिस्टमले गर्दाखेरि एकअर्कामा सद्भाव क्रिएट हुन्थ्यो के। सो हामीले घरैदेखि यो अरूलाई सिकाउने भन्ने कुरा चाहिँ पहिले जस्तो म सुनसरीमा हुर्किएँ होइन, मेरो श्रीमान उता सप्तरीतिर हुर्किनु भयो, लाइक अब मेरो बच्चा दुईजना छन् होइन। सो मैले घरैदेखि त्यो माहौल क्रिएट गर्नु पर्यो कि मैले मेरो घरमा लाइक अब अहिले म मेरो घरमा के गर्छु, गाग्री खड्कुला नै पूजा गरेर सजाएर तिज हरेक पर्व म मनाउँछु घरमा। र बच्चालाई मेरी अहिले 1 वर्षकी छोरी छन्, उसलाई म सँगै राखेर पूजा गर्छु, घन्टी यसो यसो गर्छिन् कि बजाउँछिन् लाइक। सो संस्कार भनेको हामीले जन्मेदेखि नै ट्रान्सफर गर्दै जाने हो। मैले आएर 15 वर्षपछि संस्कार सिकाउँछु भन्न सक्दिनँ। सो आजको जेनेरेसनलाई चाहिँ हामीले यस्ता कुराहरू चाहिँ यो हाम्रो चाहिँ यति यसमा चाहिँ लाइक अन्धविश्वासका कुरा भन्दा पनि लाइक यो चाहिँ यति यसरी वैज्ञानिक छन् है यी कुराहरू, यी कुराहरूले चाहिँ हामी संस्कृति जोगाउन सक्छौँ भनेर चाहिँ उनीहरूलाई बुझाउने, घरैदेखि बुवा आमाले पनि यो चाडपर्वको महत्त्व सिकाइदिने र घरमा चाहिँ आध्यात्मिक जीवनलाई चाहिँ अनुसरण गर्ने। यो भनेको अलिकति आध्यात्मिक पाठहरू, यी चाडपर्वहरू होइन, यी रहन सहनका कुराहरू छन् नि, बिलिफ सिस्टमहरू, अलिकति आध्यात्मिक जीवन पूजा आजा तर्फपट्टि पनि अलिकति अहिलेको जेनेरेसनमा त्यो होइन डिक्रिज हुँदै गइरहेको छ। कतिपय नमान्ने अन्धविश्वास भन्ने र विश्वास के अन्धविश्वास के भन्ने कुरा चाहिँ बाबुआमाले साइन्टिफिकल्ली पनि छुट्याइदिन सक्नुपर्छ। र साँच्चै नै हामी कुनै मन्दिरमा गएर या घरमै पनि पूजा कोठामा गएर घन्टी चाहिँ बजाउँछौँ र हात जोड्छौँ भने पक्कै पनि हामीलाई पोजिटिभ भाइब्स आउँछ। That way पनि हामी कनेक्ट गर्न सक्छौँ आजको जेनेरेसनलाई। हामी हाम्रो चाडपर्व मूल्य मान्यता संस्कारप्रति चाहिँ उहाँहरूलाई सकारात्मकता दिन पर्छ र सक्छौँ।